विज्ञानले भनेको कुरा हो है। जो विज्ञानले चाहिँ नि आजसम्म संसारको वैज्ञानिकहरूले चाहिँ नि खोज अनुसन्धान गरेर तयार गरेको कुरा हो। यो वर्ष हामीले राखेको होइन। यो वर्ष पनि तिनै वैज्ञानिकको जुन टिम छ, रिसर्चकर्ता छ, त्यसले उल्लेख गरेको कुरा हो। तर हामीलाई कहिले पढाउँदैन, किनभने यसले आफ्नो बारेमा जान्छ भनेर के है। मान्छे हुनको लागि त हामी के हुनुपर्दो रहेछ? कि मङ्गोल हुनुपर्दो रहेछ, कि आर्यन हुनुपर्दो रहेछ, कि नेग्रो हुनुपर्दो रहेछ है। अब आर्यहरूले त संविधानमा आफ्नो अस्तित्व लेखिसक्यो, हामी मान्छेभित्र मान्छे हौँ भनेर चाहिँ खस आर्य भनेर लेखिसक्यो। अब मङ्गोललाई त थाहै त दिएको छैन। आदिवासी जनजाति भनेको छ, गुरुङ भनेको छ, मगर भनेको छ, राई भनेको छ, तमाङ भनेको छ, लिम्बू भनेको छ, उफारेको छ यहाँ, उसको बहसमा पार्नलाई उफारिरहेछ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल चाहिँ बनावटको आधारमा कस्तो हुँदो रहेछ भन्दाखेरि आँखा अलिकति सानो, अलि गोरो गोलो मुहार, अनि नाक अलिकति छोटो छोटो है, अनि छाला चाहिँ गौँगोरो पनि भन्छ, पहेँलो भन्छ क्या यसलाई, पहेँलो बटक है।
आदरणीय मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यहाँ प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यहाँ पानी परिरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ छाता ओढिरहेको होइन। स्याङ्जा पुतली नगर सभाद्वारा आयोजित ऐतिहासिक पुतली नगर 7 नम्बर वडा मोहरिया गाउँमा अहिले यहाँ प्रशिक्षण कार्यक्रम भइरहेको छ अवस्था छ।
अनि कपाल सकभर चाहिँ अलि दह्रो दह्रो स्ट्रेट स्ट्रेट हुन्छ होइन। अब त्यो हरेकमा त होइन, आंशिक रूपमा चाहिँ त्यो हुन्छ है।
यहाँ अहिले पानी आइरहेको अवस्था छ, छाता उडिरहेको अवस्था छ। यहाँ मङ्गलले घाम पानी हावाहुरी केही पनि भनिन्न भन्ने हामीले कसम पनि खाइसकेका छौँ।
अब आर्यनहरू भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि नाक अलिकति चुच्चो, चेप्टो अनुहार, लाम्चो अनुहार, आँखा अलिकति भित्र पसेको है, छाला चाहिँ गोरो हो खास।
त्यसले गर्दाखेरि यहाँ अहिले यो पानीको अवस्था पनि यहाँ
तर यो हावापानीले गर्दाखेरि यहीँ जन्म भयो अब सानैदेखि होइन।
एकदम हाम्रो यहाँ
जस्तै मधेसमा जन्म एका दुई मात्रै, मधेसमा जन्मेकोहरू कालै हुन्छ।
हाम्रा केन्द्रीय सदस्य एवं मङ्गोल भिजनका निर्देशक प्रेमसिंह नेपाल सरले एकदम बृहत रूपमा प्रशिक्षण गराइरहनु भएको अवस्था छ यहाँ।
अब किन चाहिँ हप्सीहरू कालो भयो भन्दाखेरि ऊ एकदमै हिँड्थ्यो त्यतिखेर, जहाँ चाहिँ अफ्रिकामा उनीहरूको उत्पत्ति भयो, अब कालो छाला भएर आयो होइन। अनि कपाल चाहिँ उनीहरूको चाहिँ खास गरी खैरो हो, नेपालको हावापानीले अलिक कालै पनि भइसकेको छ होइन। र अब अर्को चाहिँ हप्सी त कहिलेकाहीँ तपाईँले कहिले त्यो सहारातिर फुटबल खेलाउन ल्याउँछ है, अनि घुम्न पनि आउँछ। कालो छाला, चिल्लै टल्किने, ओठ अलि लेब्रिएको, नाक अलिकति फेडे फेडे है, कपाल चाहिँ कर्ली कर्ली गुङ्डिएको हुन्छ है, त्यसलाई चाहिँ निग्रो भनिन्छ। अब हामी निग्रो जस्तो त कतै छँदै छैनौँ होइन। अब हामीलाई हप्सी भन्न त सुहाउँदै सुहाएन है। अनि हेर्दाखेरि त आँखा त सबैको एक सरै चिम्सै छ, नाक चेप्टै छ होइन, थेप्चे नै छ। अनि हामी गोलो मुहारको छौँ प्रायः जसो। भनेपछि चाहिँ हामी चाहिँ आर्य भन्न त हामी सकेनौँ। अब आदिवासी र जनजाति भनेर उफ्रिरहेछौँ, तर आदिवासी र जनजाति भन्दाखेरि त MAN म्यानभित्र त परेनौँ, अनि मान्छे हुन सक्यौँ त भनेपछि अमिलो बिनाको चाहिँ नि कागती भने जस्तो के गुरुङ मगर राई लिम्बू भनेको कागतीलाई लेमन भन्ने कि, अनि उसले के भन्छ, उसले भारतले चाहिँ नि निबु भन्छ कागतीलाई है, अनि अङ्ग्रेजहरूले चाहिँ नि लेमन भन्छ, हामी कागती भन्छौँ। तर एउटै कुरा हो नि त, अर्को अर्को नाम।